येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह। एरोमा यहाँहरूलाई स्वागत छ। आशा गर्दछु यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। यस बिहानी यहाँहरूको माझमा न्यानो अभिवादन अनि जय मसीह टक्राउन चाहन्छु। सदा चाहिँ यस बिहानी परमेश्वरको वचनका केही खण्डहरू लिएर म उपस्थित भइसकेको छु। आशा गर्दछु यस वचनले तपाईलाई आज दिनभरि नै आशिषित बनाउनेछ। आजको वचनको शीर्षक रहेको छ चमत्कार हुँदै छ। हामी सबैले विश्वास गरेका थुप्रै कुराहरू छन्, पार गर्नुपर्ने सपनाका संघर्षहरू छन् र सामना गर्नुपर्ने अनगिन्ती समस्याहरू पनि त्यत्तिकै छन्। प्रतिज्ञाहरु हाम्रो हृदयमा गाडिएका छन्। हामीले विश्वास सहित प्रार्थना गरेका छौं, यद्यपि कुनै चमत्कारका चिन्हहरू हामी देख्दैनौं। त्यतिखेर निराश हुनु र हाम्रो हरदमको प्रयासले कुनै सुधार ल्याउँदैन भनेर सोच्नु निकै सजिलो छ। तर प्राय जसो परमेश्वर तुरून्तै काम गर्नुहुन्न। त्यहाँ पर्खिने एउटा समय छ। तपाईले केही परिवर्तन देख्नु भएको छैन भन्दैमा यसको मतलब यो होइन कि परमेश्वरले काम गरिरहनु भएको छैन। जब तपाई विश्वास गर्दै जानुहुन्छ, प्रशंसा गरि नै रहनुहोस्, सही काम गरि नै रहनुहोस्, तब तपाईले उहाँको अद्भुत चमत्कारहरूद्वारा आमुल परिवर्तनहरूको वर्षा देख्न थाल्नुहुनेछ। धेरै पटक चमत्कारहरु आफ्नो समय अनुसार काम भइरहेको हुन्छ। जब तपाई आज्ञाकारी रहनुहुन्छ तब चमत्कारको प्रक्रिया भइरहेको हुन्छ। तपाई जे कुरामा विश्वास गर्दै हुनुहुन्छ त्यो अवश्य नै हुनेछ। लूका 17 अध्यायमा येशू एउटा गाउँमा पस्नुभयो र 10 कुष्ठरोगीहरूले उहाँलाई भेटे र यसरी चिच्याए, येशू गुरुज्यू, हामीमाथि दया गर्नुहोस्। येशूले एउटा शब्द बोल्न सक्नुहुन्थ्यो र तिनीहरूलाई निको पार्न सक्नुहुन्थ्यो, तर उहाँले यहाँ एउटा चाखलाग्दो कुरा भन्नुभएको छ। उहाँले भन्नुभयो, जाओ र आफैलाई पुजारीहरू कहाँ देखाओ, जसको कुनै अर्थै थिएन। तिनीहरूले एकपटक हामी निको भएपछि हामी पुजारीहरूलाई भेट्नेछौँ भनी सोचेका थिए होला। तर विश्वासले भन्दछ, तपाईले चमत्कार देख्नु अघि विश्वास गर्नुपर्छ र त्यसअनुसार कार्य गर्नुपर्छ। तब ती 10 कुष्ठरोगीहरू धेरै टाढा रहेका पुजारीहरू कहाँ हिँड्न थाले। म कल्पना गर्न सक्छु कि 2 घण्टामा उनीहरूले कुनै पनि परिवर्तन देखेनन् होला। उनीहरूको विचारहरूले पक्कै होस् घर जाउँ, यो केवल समय बर्बाद गर्ने मात्र काम भइरहेको छ भनेर सोचे होला। तर त्यहाँ कुनै उपचारको संकेत नदेखे तापनि तिनीहरूले हिँड्न छोडेनन्। अन्तमा केही घण्टापछि तीमध्ये एउटाले आफ्नो हातको छालामा हेरेर भने, मेरो हात निको हुँदैछ। अर्कोले पनि आफ्नो हातमा हेर्दै भन्यो, मेरो पनि औँलाहरूले काम गरिरहेका छन्। धर्मशास्त्रले भन्दछ, जब तिनीहरू जाँदै थिए तिनीहरू निको भए। यदि तिनीहरूले त्यहाँ परिवर्तन देख्नलाई प्रतीक्षा गरिरहेका भए तिनीहरूले चमत्कार देख्ने थिएनन्। चङ्गाई आज्ञाकारितामा थियो, उनीहरूको हिँडाइमा थियो। परमेश्वरले तपाईँको हृदयमा प्रतिज्ञाहरू राख्नु भएको छ, तर सम्भवतः मेडिकल रिपोर्ट परिवर्तन भएको छैन होला। तपाईँको नानीहरू अझै विदेशमा छन् होला र उनीहरूले कुनै प्रगति गर्न सकिरहेका छैनन् होला, वा तपाईँको व्यवसायमा कुनै सुधार आएको छैन होला। तपाईँले सोच्न सक्नुहुन्छ कि अब कहिले पनि असल दिन आउने छैन होला, तर होइन, केवल उहाँसँग यात्रा गर्न नछोड्नुहोस्। आज्ञाकारी बनि नै रहनुहोस्, प्रशंसा गरि नै रहनुहोस्, धन्यवाद दिइ नै रहनुहोस्। र जब तपाईँ यो गर्नुहुन्छ तब तपाईँले चमत्कारहरू देख्नुहुनेछ। तपाईँले जे देख्नुहुन्छ वा जे देख्नुहुन्न त्यसबाट हरेक कुरा निर्धारण गर्न सक्नुहुन्न। परमेश्वरले तपाईँलाई जे प्रतिज्ञा गर्नुभएको छ त्यसमा विश्वास गर्नुहोस्। के तपाईँमा अझै डरलाग्दा रोगहरूका लक्षणहरू छन्? उहाँमा हिँडी नै रहनुहोस्। के तपाईँको व्यवसाय अझै सुस्त छ? उहाँमा हिँडी नै रहनुहोस्। काममा रहेका हरेक मानिसहरूले अझै पनि तपाईँको कुरा काटेर के तपाईँलाई होच्याउँछन्? उहाँमा हिँडी नै रहनुहोस्। परमेश्वरले तपाईँको आज्ञाकारिता देख्नुहुन्छ। तपाईँ आफ्नो चङ्गाई, स्वतन्त्रता, प्रशस्ततामा हिँड्नुहुनेछ। तपाईँ यसरी हिँडिरहनुहुँदा तपाईँले आफ्नो जीवनमा परमेश्वरको चमत्कारहरू देख्नुहुनेछ। हस् त, आजलाई यति नै। वचन सुन्नमा परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। आशा गर्दछु आजको यस वचनले तपाईँहरू निकै आशिषित हुनुभएको छ। यी दिनहरूमा हामीले तपाईँलाई बताइरहेका हौसलाका यी वचनहरू यदि तपाईँलाई मनपर्छन् भने आफ्नो इष्टमित्र, छरछिमेकीहरूलाई पनि तपाईँले सेयर गर्न सक्नुहुनेछ। हामीले एकअर्कालाई प्रेम गरौँ, प्रेम बाँडौँ। जय मसीह।
अति गहिरो पिताको प्रेम सबै नाप भन्दा धेरै अपार, भए